आज चाहिँ यस भिडियोमा मैले टेक्निकल सम्बन्धी मेन स्विच, यो मेन स्विच भनेको के हो, कहाँ प्रयोग गरिन्छ, त्यसपछि यसको प्रयोग कुन कुन ठाउँमा गरिन्छ, के का लागि गरिन्छ भनेर त्यस सम्बन्धी मैले आज भिडियो बनाउन गइरहेको छु। जसमा चाहिँ मैले तीनवटा कम्पनीको तीनवटा मेन स्विच लिएको छु, जसलाई डबल पोल मेन स्विच पनि भनिन्छ। डबल पोल भनेको दुईवटा पोल हुने भएकोले यसलाई डबल पोल भनिन्छ। म हजुरहरूलाई यस भिडियोमा यो मेन स्विच सम्बन्धी हरेक डाउटहरू म क्लियर गरिदिन गइरहेको छु। अब भिडियोलाई कति पनि ढिला नगरी मैले यी मेन स्विचहरूलाई लिएर मेन स्विचहरूको सम्बन्धी केही कुरा भन्न गइरहेको छु। फर्स्ट अफ अल मैले लिएँ यो मेन स्विच, जुन चाहिँ राठी कम्पनीको ग्याङवाला मेन स्विच हो। अरू नर्मलमा पनि हुन्छ। यसमा चाहिँ यो ग्याङवाला मैले लिएको छु, तिनवटै ग्याङवाला मेन स्विचहरू हुन्, जसमा छ यसको माथिल्लो पोइन्टमा छ इन्डिकेटर, जसले हामीलाई इन्डिकेट गर्ने काम गर्छ। यो इन्डिकेटरको काम चाहिँ लाइन आयो कि आएन भनेर घरभरिको लाइन, पोलबाट लाइन आएको छ कि छैन भनेर बताउनको लागि यो इन्डिकेटरको काम हुन्छ। त्यसपछि यो मेन स्विच, यो चाहिँ मेन स्विच भनेको चाहिँ घरको मुख्य स्विच हो, जसबाट हामीले यदि अफ गऱ्यो भने घरभरिको लाइन जान्छ र अन गऱ्यो भने घरभरिको लाइन आउने गर्छ। यसरी नै यो मेन स्विचले काम गर्छ। सबै मेन स्विचको पछाडितिर यस्तै हुन्छ, चारवटा पोइन्टहरू हुने गर्छ। यसमा हामीले दुईवटालाई इनपुट, दुईवटालाई आउटपुट गरेर फेज इनपुट गर्छौँ र फेज आउटपुट गरेर त्यो आउटपुट लाइनलाई हामीले घरभरि दिने गर्छौँ। सबै मेन स्विचहरूको पछाडिको पोइन्ट यस्तै नै हुन्छ। मात्र के हुन्छ त भन्दाखेरि यसको एम्पियर कति छ, कति एम्पियरको मेन स्विच हो, यो मेन स्विच कुन कहाँ प्रयोग गर्ने भनेर पछाडि पनि लेखेको हुन्छ। त्यो अनुसार लोड अनुसार हामीले मेन स्विच प्रयोग गर्ने गर्छौँ। यो मेन स्विचको चाहिँ 20 एम्पियरसम्म लोड थेक्न सक्ने यसको क्यापासिटी रहेको छ, जसमा 20 एम्पियर 250 भोल्ट भनेर लेखेको छ। एल र एन इनपुट र एल र एन आउटपुट भनेर भनेको छ। हामीले इनपुटबाट फेज न्युट्रल मिटर बक्सबाट आएको लाइन दिने र यहाँबाट आउटपुट गर्छौँ र इन्डिकेटर यहाँ जोडिदिएको छ। हामीले यदि जोड्यौँ भने यो अटोमेटिक इन्डिकेटर भइहाल्छ। त्यसपछि यो पोइन्टमा चाहिँ हामीहरूले अर्थिङ जोड्नुपर्ने हुन्छ, जसले गर्दा इलेक्ट्रिक सकबाट हामीहरूले सजिलैसँग बचाउन सक्छ। त्यसै गरी मैले अर्को लिएँ यो राठीको 3 पुस्ते मेन स्विच। यो चाहिँ साइजमा अलि ठुलो पनि छ हेर्दाखेरि र यसको क्यापासिटी पनि ठुलो छ। त्यो मेन स्विच अघि देखाएको मेन स्विचभन्दा यसको क्यापासिटी पनि धेरै नै छ। त्यो मेन स्विचले 20 एम्पियरसम्मको लोड थेक्न सक्थ्यो भने यसले चाहिँ 32 एम्पियरसम्मको लोड थेक्न सक्ने काम गर्छ। यी सबै मेन स्विचहरू सिङ्गल फेज लाइनमा प्रयोग गरिने हुन्। सबैको पोइन्ट जोड्ने कनेक्सन उही हो, इनपुट र आउटपुट गर्ने काम पनि त्यही हो। घरभरिको लाइन चाहिँ यसले बन्द गर्ने काम हो। मेन स्विचहरू अरू कुनै पनि सामानहरू इलेक्ट्रिकल एसेसरिजहरू चाहिँ विभिन्न कम्पनी अनुसार त्यसको बनावट फरक हुने, त्यसको क्वालिटी, क्वान्टिटी विभिन्न कुराहरू चाहिँ त्यसमा भर पर्ने हुन्छ। कस्तो खालको मेटेरियल्सले बनाएको छ, कस्तो कस्तो खालको प्रयोग गरेको छ, त्यही अनुसार कम्पनीले चाहिँ रेट लगाएको हुन्छ। त्यही अनुसार हामीहरूले किन्न सक्छौँ। हाई बजेट भएको मान्छेले राम्रो खालको सामान किन्न सक्यो र लो बजेट छ, काम चलाउ वायरिङ गरौँ भन्ने हिसाबले गऱ्यो भने लो बजेटका सामानहरू पनि सजिलैसँग पाउन सकिन्छ। र मसित चाहिँ यो 3 किसिमको मेन स्विच छ अहिले। एउटा 20 एम्पियरको मैले देखाइसकेँ, जुन राठी कम्पनीको थियो। यो पनि राठी कम्पनीको, यो चाहिँ 32 एम्पियर लोड थेक्न सक्ने क्षमता भएको मेन स्विच हो। यो चाहिँ 3 पुस्ते 10 वर्षसम्म ग्यारेन्टी भएको मेन स्विच हो। यसलाई पनि हामीले प्रयोग गर्न सक्छौँ। त्यसको तुलनामा चाहिँ यसको रेट पनि अलिकति महँगो पनि रहेको छ। अब मैले लिएँ यो प्रिमियरको मेन स्विच। यो चाहिँ साइजमा पनि ठुलो छ, 3-5 को पिभिसी बोर्डमा लाग्ने गर्छ र साइज पनि ठुलो छ र यसको बाहिर हेर्दाखेरि बनावट पनि फरक छ। यसको क्षमता चाहिँ अरू मेन स्विचहरूको भन्दा अलि धेरै छ। अरू मैले देखाएको मेन स्विचहरूमा त्यसको 20 एम्पियर, अर्कोको 32 थियो भने यसको 45 एम्पियर छ। अब चाहिँ म मेन कुरा के भन्न चाहन्छु भने मेन स्विचहरू विभिन्न प्रकारका हुन्छन्। यी त सिम्पल ग्याङमा भएका मेन स्विचहरू भए, अरू नर्मल खालको मेन स्विच हुन्छ। यो ग्याङ मेन स्विच भयो। त्यसपछि अर्को चाहिँ जुन चाहिँ के अरे चेन्ज ओभर स्विच जस्तो हुन्छ, जसमा चाहिँ भित्र दुईवटा किटकटहरू प्रयोग गरिएको हुन्छ र त्यसलाई हामीले एउटा ह्यान्डल हुन्छ, त्यो ह्यान्डलबाट चाहिँ हामीहरूले बन्द गर्ने खोल्ने गर्न सक्छौँ। त्यो अलि ठुलो क्यापासिटीमा पनि हुन्छ र यही 32 एम्पियर 45 एम्पियरको क्यापासिटीमा पनि हुन्छ र त्यो चाहिँ बनावटमा अलि फरक हुन्छ। त्यसपछि प्रयोग गर्न पनि यसको भन्दा त्यसको अलि भिन्दै हुन्छ। यति के हुन्छ भन्दाखेरि यसमा एम्पियर उही भयो भने त्यसको चाहिँ लोड थेक्न सक्ने क्षमता एकदम राम्रो हुन्छ, एकदम सहज तरिकाले उसले चलाउन सक्छ र एकदम टिकाउ र राम्रो हुने भएकाले अर्को मेन स्विच भने राम्रो हुन्छ। यी सबै मेन स्विचहरू हाम्रो घरमा कस्तो लोड छ, कस्तो लोड लिने इक्विपमेन्टहरू छन्, कस्ता कस्ता चिजहरू हामीले चलाएका छौँ, त्यही अनुसारले भर पर्ने गर्छ। हामीले त्यही अनुसारले मेन स्विचहरू चाहिँ सजिलैसँग प्रयोग गर्न सक्छौँ। यही नै हो साथीहरू भिडियो। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मैले भर्खर भर्खरै भिडियोहरू बनाउन थालिरहेको छु, त्यही भएर केही कमी कमजोरीहरू मबाट हुन सक्छन्। हजुरहरूलाई यदि मेरा ती कमी कमजोरीहरू औँलाउन सक्नुहुन्छ भने, औँलाउनु भयो भने कमेन्टमा सजिलै लेखिदिनु होला। म अर्को आउने भिडियोमा चाहिँ फेरि ती बिग्रेका कुराहरूलाई चाहिँ म सुधारेर देखाउनेछु। र हजुरहरूलाई यदि अरू कुनै भिडियो केही सम्बन्धीको भिडियो हेर्न मन छ भने भन्नुहोला, म त्यसैको भिडियो बनाउनेछु र त्यसको बारेमा मैले जानेका कुराहरू, मेरा ती नलेजहरू चाहिँ मैले हजुरहरूलाई भनेर बुझाउनेछु भन्दै आजको भिडियो चाहिँ म यही टुङ्ग्याउँछु। मेरा भिडियोहरूलाई चाहिँ एकदम सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला र मन पर्यो भने लाइक, सेयर, कमेन्ट सबै सब्सक्राइब सबै गरिदिनु होला भन्दै यो भिडियो चाहिँ यहीँ नै अन्त्य गर्दैछु।